नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। बम आक्रमणका आरोपी सांसद मोहम्मद अफ्ताब आलमलाई अनुसन्धानका लागि थुनामा राख्न अदालतको आदेश। सीमाको विषयलाई लिएर परेको रिटमाथि सर्वोच्चको आदेश। सीमा सुरक्षाका विषयमा भइरहेको पहलबारे सरकारसँग जवाफ माग। व्यवसायी रूपज्योति विरुद्ध मुद्दा नचलाइने, हाजिर जमानीमा छाड्न सरकारी वकिलको कार्यालयद्वारा प्रहरीलाई पत्राचार। बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिद नेपालको 4 दिने सद्भावना भ्रमण सकेर स्वदेश फिर्ता। भ्रमणका क्रममा नेपाल र बंगलादेश बीच द्विपक्षीय सम्बन्ध, ऊर्जा, लगानी, पर्यटन, कृषि, शिक्षा, पारवहन सहुलियतका विषयमा छलफल। समाजवादी पार्टी नेपालद्वारा सरकारको पार्टीको भूमिकाका विषयमा समीक्षा सुरु। राजपासँग एकता र सरकारमा रहने या बाहिरिने विषयमा निर्णय गर्ने। प्रधानमन्त्री केपी ओलीद्वारा आफ्नो सचिवालयमा कार्यरत 6 जना पदमुक्त। प्रेस सल्लाहकार कुन्दन अर्यालसहित 6 जनालाई मात्रै मङ्सिर 1 गतेबाट लागू हुने गरी हटाइयो। पदमुक्त हुनेमा जनसम्पर्क सल्लाहकार अच्युत मैनाली, प्रेस संयोजक चेतन अधिकारी तथा सचिवालयमा कार्यरत घनश्याम भट्टराई, कृष्ण पौडेल र कम्प्युटर अपरेटर उदय पोखरेल। प्रधानमन्त्रीले बोलाएको सर्वपक्षीय बैठकपछि सीमा रक्षाको चाबी प्रधानमन्त्री केपी ओलीको हातमा सुम्पेको कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। उपनिर्वाचनका लागि मतदान केन्द्र तोकिएका संस्थामा 3 दिन बिदा दिने निर्वाचन आयोगको निर्णय। आयोगले गरेको निर्णय कार्यान्वयन गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सम्बन्धित स्थानीय तहलाई पत्र पठायो। हतियारसहित पक्राउ परेका नेपालगञ्ज नगर सभापति सन्दीप जङ शाहलाई रिहा गर्न माग गर्दै नेपाल तरुण दलले आह्वान गरेको बन्दका कारण शुक्रबार बाँकेको जनजीवन प्रभावित। बन्दका कारण सार्वजनिक यातायात, शिक्षण संस्था, कल कारखाना, व्यापार व्यवसाय प्रभावित। निर्वाचन आयोगद्वारा स्थानीय तहको उपनिर्वाचनका लागि मनोनयन दर्ता गराएका उम्मेद्वारमाथि परेको उजुरी उप जाँचबुझ गरेर शुक्रबार नामावली प्रकाशन। 35 जिल्लाका 44 स्थानीय तहमा 48 पदका लागि 281 जनाको मनोनयन दर्ता। नेपाली सेनाले देशको अन्तर्राष्ट्रिय सीमा सुरक्षा समन्वय र सूचना सङ्कलन गर्न एउटा निर्देशनालयद्वारा कार्य प्रारम्भ। सहायक रथीको नेतृत्वमा सर्वे तथा सीमा अनुगमन निर्देशनालय गठन। सरकारले सामाजिक सुरक्षा योजना अन्तर्गत हरेक नागरिकको जीवनलाई सुखमय बनाउन चाहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको भनाई। अप्ठ्यारो परेका बेला साथ दिने उल्लेख गर्दै सामाजिक सुरक्षा योजनामा सहभागी हुन ढिलाइ नगर्न पनि उनको आग्रह। सम्पदा बचाउन माग राख्दै काठमाडौँको रत्न पार्कमा तालाबन्दी। रत्न पार्क खुला र सफा राख्न र अतिक्रमण गरेर बनाइएका टहरा हटाउन पनि उनीहरूको माग। प्रहरीद्वारा चोरीको 3 सवारी साधनसहित आदित्य ट्रान्सपोर्टका सञ्चालक पक्राउ। चोरीका बा 21 6 8714 र बा 18 6 3138 नम्बरको स्कर्पियो तथा बा 11 6 9794 नम्बरको प्राइभेट फर्च्युनर कारसहित आदित्य ट्रान्सपोर्ट सोह्रखुट्टेका सञ्चालक मुकुन्द प्रसाद पुडासैनी पक्राउ। मकवानपुर प्रहरीद्वारा बिहिबार नक्कली सुनसहित पक्राउ परेका आज 2 जना सार्वजनिक। पक्राउ पर्नेमा दोलखा जिरी नगरपालिका 3 बस्ने 47 वर्षीय ध्यालसिंह शेर्पा र मोटरसाइकल पछाडि सवार मकवानपुर राङसी राङ गाउँपालिका 4 बस्ने अभय कुमार थिङ। गुल्मी प्रहरीद्वारा चन्द्रकोट गाउँपालिका 3 हर्राचौरमा 2 बालिका सहित एक महिलाको हत्यामा संलग्न 2 जना पक्राउ गरी आज सार्वजनिक। 3 जनाको सामूहिक हत्या गरेर फरार भएका बागलुङ गलकोट 8 का पूर्णबहादुर सुनार र माधव सुनारलाई पत्रकार सम्मेलन गरेर शुक्रबार प्रहरीले गर्यो सार्वजनिक। पोखरा बागलुङ राजमार्ग अन्तर्गत पर्वत जिल्लामा पर्ने सडक जीर्ण, सर्वसाधारण शास्ति बेहोर्न बाध्य। राजमार्गकै कारण पर्वतमा पर्यटक समेत घटे। बुटौलको बस पार्क योगीकुटी सडक खण्ड विस्तारको काम सुरु। बुटौल 6, 9 र 11 गरी 3वटा ओडामा पर्ने करिब 3 किलोमिटर सडकको दायाँ बायाँका पूर्वाधार भत्काउने र नाली निर्माण गर्ने कामको थालनी।
विकासका नाममा सडक लगायतका पूर्वाधार निर्माण गर्न करोडौं खर्च भए पनि रोजगारी भने शून्य। गाउँमा रोजगारी पाउन नसकेका बैतडीका विपन्न महिलालाई 7 बाँच सुक्खा फलफुल विकास केन्द्रले दिलाए रोजगारी। रूपन्देहीको सैनामैना नगरपालिकामा बन्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणको कामले पायो तीव्रता। कालोपत्रे गर्ने काम अन्तिम चरणमा। प्रधानमन्त्री केपी ओली मृगौला प्रत्यारोपण गर्ने मनस्थितिमा। पार्टीभित्रको आन्तरिक विवाद र सरकारको किचलो टुङ्ग्याएर अमेरिका जाने उनको तयारी। मङ्सिर पहिलो साता पोखरामा नेपाल र भारत सीमा सुरक्षा समन्वय बैठक हुने। बैठक अन्तर्देशीय सीमा अपराध 10 गजामा संयुक्त सुरक्षा गस्ती र सूचना आदान प्रदान लगायतको विषयमा केन्द्रित हुने। देशको अर्थतन्त्रको आकार मापनको आधार वर्ष परिवर्तन गरिने। कुल गृहस्थ उत्पादनका लागि हाल कायम गरिएको आर्थिक वर्ष 2057-58 को आधारमा अर्थतन्त्रको वास्तविक आकार आउन नसकेको निष्कर्ष। सामुदायिक विद्यालयका प्रारम्भिक बालकक्षामा पढाउने शिक्षकको तलब दोब्बर हुने। मासिक 6000 रुपैयाँ मात्र पाउँदै आएकोमा अब ऐनले तोके बमोजिम मासिक 13,450 रुपैयाँ पाउने। भारतले प्याज निर्यातमा प्रतिबन्ध लगाएपछि चीनबाट आयात बढ्यो। 3 महिनाको अवधिमा 3 करोड 64 लाख रुपैयाँको 7,90,200 किलो आयात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख। जसमध्ये चीनबाट मात्रै 3 करोड 13 लाख रुपैयाँको 7,49,200 किलो प्याज आयात। आज सुन प्रति तोला 71,800 रुपैयाँमा कारोबार, चाँदी प्रति तोला 855 रुपैयाँमा किनबेच। म्यानमारमा अल्पसंख्यक मुस्लिम समुदाय रोहिङ्ग्यामाथि भएको दमनको अन्तर्राष्ट्रिय अपराध अदालतले अनुसन्धान गर्ने। दमन र मानवता विरुद्धको अपराधबारे विस्तृत अनुसन्धान हुनुपर्ने अभियोजनकर्ताको प्रस्ताव स्वीकृत। इटालीको प्राचीन सहर भेनिसमा सामुद्रिक छालका कारण जनजीवन प्रभावित, सङ्कटकालको घोषणा। पूर्वी चीनको आनहुई प्रान्तमा अवस्थित एक भवनमा शुक्रबार बिहान आगलागी, 5 व्यक्तिको मृत्यु, अन्य 3 घाइते। आफ्नो कर फिर्ता सम्बन्धी कागजपत्र बुझाउन माग गरिएको फैसला उल्टाउन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सर्वोच्च अदालतसँग माग। अमेरिकाको क्यालिफोर्निया स्थित एउटा विद्यालयमा बन्दुकधारीद्वारा अन्धाधुन्द गोली प्रहार, 2 विद्यार्थीको मृत्यु, अन्य 3 जना घाइते। इजरायलले हवाई हमला गर्दा इस्लामिक विद्रोहीसहित कम्तीमा 34 जनाको मृत्यु, 63 जना भन्दा बढी घाइते। ऐतिहासिक पदक विजेता नेपाली महिला भलिबल टोली स्वदेश फिर्ता, त्रिभुवन विमानस्थलमा भव्य स्वागत। विजेता टोलीका सदस्यलाई सम्मान स्वरूप जनही 3-3 लाख दिने राष्ट्रिय खेलकुद परिषदको घोषणा। फिफा विश्वकप छनौट अन्तर्गत कुवेतसँग खेल्ने नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा। नेपालले मङ्सिर 3 गते भुटानको थिम्पूमा कुवेतसँग खेल्दै। नेपालमा मङ्सिर 15 देखि हुने 13औं दक्षिण एसियाली खेलकुद शाखाका लागि पुरुष र महिला क्रिकेट टिमको घोषणा। बन्द प्रशिक्षणमा रहेका 20 जना खेलाडीबाट अन्तिम 15 जना छनौट। इङ्ल्यान्ड आगामी वर्ष हुने युरोकपमा छनौट। समूह ए खेलमा मोन्टेनेग्रो 7-0 गोल अन्तरले पराजित। युरोकप छनौट अन्तर्गत समूह बीको अर्को खेलमा लिथुआनियालाई 6-0 हराउँदै पोर्चुगल पनि छनौट नजिक। पोर्चुगल 7 खेलबाट 14 अङ्कसहित समूह बीको दोस्रो स्थानमा। नोभाक जोकोभिचलाई हराउँदै रोजर फेडेरर एटिपी फाइनल्सको सेमिफाइनलमा प्रवेश। 2-0 को सोझो सेटमा हराउँदै अन्तिम चारमा स्थान बनाउन सफल। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।